नमस्कार, म इलामको सूर्योदय नगरपालिका स्थित यो पञ्चकन्या पूजा नर्सरी तथा कृषि पशुपक्षी फर्म यानि कि पुष्प व्यवसायसँग जोडिएको फर्ममा आइपुगेको छु। इलाम जिल्ला त्यसै पनि कृषिको अग्रणी जिल्ला, तथापि यहाँनिर पुष्प व्यवसायको क्षेत्रमा पनि अहिले इलाममा निकै धेरैजना पुष्प व्यवसायीहरू अगाडि बढिरहनु भएको छ। हामी यहाँनिर आएको छौँ। यहाँका केही धेरै थोरै हामी चाहिँ नि यो भ्रमण जस्तै अथवा यसलाई चाहिँ हामी अनुगमन अथवा के भन्छ अवलोकन गर्नेछौँ।
क्लिपहरू,
राम्रो रहेछ होइन? अघि खिच्नुभयो होला होइन हजुरले? यता पनि रहेछ, राम्रो रहेछ यहाँ।
क्याक्टसहरू यो कम त महँगो हुँदैन।
ल, स्पेसली रूपमा पुष्प व्यवसायीहरूको पनि इलाममा प्रवेश भइराखेको छ।
तल्लो पनि
यता चाहिँ यो हाम्रो धुपी सल्लाहको सिनको लागि यो फुल, ओ यो राम्रो रहेछ यता है।
सिनहरू मात्रै।
यता पनि रहेछ नि त, कसको?
उहाँको उता पनि हिमान सरहरूकै हो।
ए हो,
अस्ति एकचोटि पूर्वाञ्चलमा त्यो एउटा उत्कृष्ट घर थियो नि, यो कि उयो कुन हो?
यो भ्यू हेर्नुहोस् त सर, यो भ्यू देखाउनु त कस्तो दामी हेर्नु त।
यो भ्यू राम्रो छ होइन। एकचोटि यो घर कि यो घर अस्ति उत्कृष्ट पूर्वाञ्चलकै उत्कृष्ट घर छानिएको थियो क्या, मैले फेसबुकमा हेरेको।
ए हजुर हजुर, यता राम्रो रहेछ क्या सर।
दामी
ए हेर्नु त, यता राम्रो रहेछ क्या यता।
लास्टै धेरै एरियामा गर्नुभएको छ उहाँहरूले। जे होस्
होइन, पुष्प व्यवसाय मार्फत पनि मुलुकलाई मुलुकको समृद्धिको लागि अगाडि बढ्न सकिन्छ भन्ने हेतुले उहाँले स्टार्ट गर्नुभएको रहेछ। यो यताको
सानो सानो नर्सरीमा चाहिँ त्यो बिरुवा होला हौ, होइन?
चिया हो कि क्या हो?
होइन होइन, यो एन्जेलियाको बिरुवा, एन्जेलिया
ए आन्जेलिया। ल
सबै खुल्लै छोडेर
यता पनि रहेछ नि त होइन? निरो जान त पाइयो नि त।
पाइन्छ पाइन्छ, हिँड्नु न।
अनलाइनमा कुकुरले भेट्छ कि?
कुकुर चाहिँ छ भन्ने मात्रै, नत्र अरू केही समस्या हुँदैन।
ए हो, यता चाहिँ एकदमै नर्सरी रहेछ, यता हेर्नुहोस् होइन। अब आज यहाँ सञ्चालकहरू चाहिँ भेटिएन।
यता चाहिँ सबै यो इन्डोर प्लान्टहरू रहेछ,
ल, सञ्चालकहरू चाहिँ नै भेटिएन आज होइन, किनभने हामी एक त पशुपति नगर अर्कै कामले गएका थियौँ।
इन्फर्म नगरी आइयो।
फर्किँदा एकछिन यसो हामीले चिनेको दाइ पनि हो हिमान तामाङ, त्यसै गरेर पूजा दिदी होइन, उहाँहरूले सञ्चालन गर्नुभएको हो यो। हाम्रो उहाँलाई जानकारी नगरी पनि आयौँ होइन। यहाँ नर्सरीहरू राम्रो रहेछ है निरोज।
राम्रो छ।
अर्को कुरा चाहिँ नि खुसीको कुरा के हो भने निरोज, इलाममा चाहिँ नि गोदावरी एक्सपो पहिलोपल्ट पहाडी, पूर्वी पहाडी जिल्लामै पहिलोपल्ट इलाममा हुँदैछ।
हो,
आगामी भदौको 29, 30 र 31 गते इलाम बजारमा हुँदैछ होइन। त्यसकै तयारीमा पनि कतिको लागिरहनु भएको छ हाम्रा के भन्छ पुष्प व्यवसायीहरू भन्ने तरिकाले पनि हामी आइराखेका छौँ।
ए अध्यक्ष।
रमाइलो रहेछ।
यो चाहिँ पुष्प व्यवसायी सङ्घको चाहिँ पुष्प व्यवसायी सङ्घको चाहिँ अध्यक्ष नै हो उहाँ चाहिँ होइन, हिमान।
उहाँ अध्यक्ष हुनुहुन्छ दाइ। ल रमाइलो रहेछ।
पुरानो पुरानो फोटोहरू पनि छ, भइहाल्छ।
पुरानो फोटोलाई पनि भरे पठाइदिएर एडिट गर्ने।
भिडियोहरू।
यो जस्तै दुइटै रहेछ, पशु पक्षी पनि अनि जस्तै बोट बिरुवाको नर्सरी पनि रहेछ, स्पेसली फुल व्यवसायसँग रिलेटेड रहेछ।
कृषि तथा पशु पक्षी हो। पूजा दिदी, पूजा दिदी,
ल है,
हिमान सर।
राम्रो रहेछ होइन? अघि खिच्नुभयो होला होइन हजुरले? यता पनि रहेछ, राम्रो रहेछ यहाँ।
क्याक्टसहरू यो कम त महँगो हुँदैन।
ल, स्पेसली रूपमा पुष्प व्यवसायीहरूको पनि इलाममा प्रवेश भइराखेको छ।
तल्लो पनि
यता चाहिँ यो हाम्रो धुपी सल्लाहको सिनको लागि यो फुल, ओ यो राम्रो रहेछ यता है।
सिनहरू मात्रै।
यता पनि रहेछ नि त, कसको?
उहाँको उता पनि हिमान सरहरूकै हो।
ए हो,
अस्ति एकचोटि पूर्वाञ्चलमा त्यो एउटा उत्कृष्ट घर थियो नि, यो कि उयो कुन हो?
यो भ्यू हेर्नुहोस् त सर, यो भ्यू देखाउनु त कस्तो दामी हेर्नु त।
यो भ्यू राम्रो छ होइन। एकचोटि यो घर कि यो घर अस्ति उत्कृष्ट पूर्वाञ्चलकै उत्कृष्ट घर छानिएको थियो क्या, मैले फेसबुकमा हेरेको।
ए हजुर हजुर, यता राम्रो रहेछ क्या सर।
दामी
ए हेर्नु त, यता राम्रो रहेछ क्या यता।
लास्टै धेरै एरियामा गर्नुभएको छ उहाँहरूले। जे होस्
होइन, पुष्प व्यवसाय मार्फत पनि मुलुकलाई, मुलुकको समृद्धिको लागि अगाडि बढ्न सकिन्छ भन्ने हेतुले उहाँले स्टार्ट गर्नुभएको रहेछ। यो यताको
सानो सानो नर्सरीमा चाहिँ त्यो बिरुवा होला हौ, होइन?
चिया हो कि क्या हो?
होइन होइन, यो एन्जेलियाको बिरुवा, एन्जेलिया।
ए आन्जेलिया। ल